बोङबस्ती प्रिमताम रोडमा आज आगलागी हुँदा एउटा घर जलेर स्वाहा बनेको छ।
Yo, take one, action.
Kalimpong नगरपालिकाको वार्ड नम्बर 13 निवासी पुरन प्रधान अनि सूर्यकला प्रधानको दुई तल्ले काठको घर सामानसितै पूर्ण रूपमा जलेर खरानी बनेको छ भने छेउमा रहेको उनकै सिमेन्टको अर्को घर पनि जलेर क्षतिग्रस्त बनेको छ। आज बिहान लगभग 11:30 बजेतिर भएको उक्त घटना अवधि पति पत्नी दुवै ड्युटीमा गएको कारण घरभित्र रहेको कुनै सामान निकाल्न नसकेको उनीहरूले बताएका छन्।
त्यस्तो त लाग्दैन भाइ, किनभने बत्ती त अहिलेसम्म हामीले जलाएरै हिँड्थ्यौँ, दियो त बलेकै हुन्थ्यो। अब त्यो दियो त कति 3 घन्टा 4 घन्टा त जल्छ।
तपाईँको यहाँनिर नोक्सान त अब भएकै छ होइन? मेन कुरो चाहिँ अब के के चाहिँ नष्ट भएको छ अनि कति जतिको अनुमानित कति खर्च कति लागत माने नष्ट भयो होला?
खै त्यो त अहिले भन्न सक्दिनँ भाइ। अब यो जिउमा लगाएको लुगा मात्रै छ है, अरू त सबै खरानी देखिहाल्नुमा। अब के भन्नु, अब कति भयो भन्नु त।
तपाईँ आफै चाहिँ केमा काम गर्नुहुन्छ होला?
म हेल्थमा, हजुर, मेरो मिसेस पनि हेल्थमै हो।
तपाईँहरू दुईजना बस्नुहुन्छ घरमा?
हजुर, दुईजना मात्रै छ। छोरा छ, छोरा त बेङ्गलोरमा पढ्दैछ अहिले। त्यही त लक गरेर हिँड्नुपर्छ यसरी, यस्तो अचानक यस्तो भइदियो अब के गर्नु।
देखिरहनु भएको छ है, यहाँनिर धेरै नोक्सान त भएको छ, तर अब जुन चाहिँ पुरानो घर काठको घर थियो त्यो चाहिँ पुरै जलेर अहिले भस्म भएको छ। त्यसले गर्दाखेरि अहिले फायर ब्रिगेडले पनि समयमा आएर अहिले निभाउनु सक्यो। यस कारणले गर्दाखेरि जुन चाहिँ तपाईँले पछाडि घर देख्नु भएको छ यो ड्यामेज 50% भन्दा पनि बेसी भइसकेको छ र जुन चाहिँ ड्यामेज छ त्यो ड्यामेज चाहिँ अब हामीले म्युनिसिपालिटीबाट एउटा CA2 भन्ने फर्म हुन्छ, त्यो फर्म हामीले भोलिको दिनमा जो पीडित पक्षकोबाट हामीले एउटा जिटी गरेर उहाँहरूले जिटी गर्नुभएपछि हामीले यो जति पनि नोक्सान भएको छ यसलाई हामीले भरपाई गर्ने कोसिस हामी गर्छौँ। हामी कालिम्पोङ नगरपालिका पक्षबाट र चेयरम्यानले पनि अहिले भर्खरै यो खबर पाउने बित्तिकै उहाँले मलाई स्वयं उहाँ पनि आउनु भएन किन एउटा मिटिङले गर्दाखेरि। र यसरी हामीले अहिले देख्दाखेरि आगो त नियन्त्रणमा ल्याएको छ फायर ब्रिगेडले। म फायर ब्रिगेडलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी भएको कारणले जुन चाहिँ अहिले तपाईँले आगो लागेको कारण चाहिँ के हो भन्दाखेरि अब हामीले सुन्नमा आयौँ अहिले पूजाको ठाउँबाट सायद बत्ती बलेर कहीँ झरेर कहीँ आगो लागेर यस्तो भएको भन्ने हामी अहिले अर्को काटेको छौँ। तर यो सच हो कि होइन, यो कुरो कतिको सच हो त्यो हामी भरे भोलितिर मात्रै हामीलाई थाहा हुन्छ। र अहिले आगो नियन्त्रणमा राखेपछि हामी सबै गाउँले पक्ष भएर यो घरको जति पनि नोक्सान भएको छ त्यो हामी भरपाई हेरेर भोलिको दिनमा हामीले यसको लागि नगरपालिकामा गएर यसको CA2 form भरेर हामी के गर्नु सक्छौँ हामी हाम्रो पक्षबाट हामी गर्छौँ।
तपाईँको हामीले ठिक 11:30 बजी खबर पायौँ। जस्तो खबर पायौँ हामी त्यस्तै प्रथम गाडी लिएर निस्केको। अनि आउँदाखेरि अलिकति ट्राफिकको जाम मेन रोडमा, त्यसले गर्दाखेरि यहाँ हामीलाई आइपुग्नु मोटामोटी 10 देखि 12 मिनट लाग्यो ट्राफिक जामले गर्दा। त्यसको बादमा हामी यहाँ आइपुग्यौँ। जब आइपुग्दाखेरि जुन ठाउँमा आगो सुरु भएको थियो त्यो आगोबाट भित्र कन्स्ट्रक्टेड रुमतिर पनि दुईवटा रुममा पनि पुरा आगो फैलिएको थियो। हाम्रो दुईवटा जेट युज गऱ्यौँ, पानीको दुईवटा जेट युज गरेर नियन्त्रणमा ल्याउँदा नल्याउँदा मोटामोटी घन्टा मोटामोटी लाग्यो। अनि सँगसँगै 10-15 मिनट बादमा हाम्रो फेरि अर्को ठुलो गाडी पनि ल्याइपुर्यायौँ। त्यसको पानी रिले गरेर पनि हामीले अहिलेसम्म चाहिँ प्रायः प्रायः टोटल्ली कम्प्लिटली हामीले आगोलाई नियन्त्रणमा ल्याइसक्यौँ। अहिले खालि मात्र डम्पिङको काम हुँदैछ, तपाईँहरूले देखिरहनु भएको छ।